मेरो प्रिय महोदय नमस्कार। निरोगी जीवनका लागि खानपानका 50 सूत्रहरू बताउन गइरहेको छु। तपाईका लागि साँच्चीकै महत्त्वपूर्ण छ भन्ने अर्थमा मैले यो भिडियो तपाईका लागि तयार गरेको हुँ कि हामीले यी 50 सूत्रहरूलाई अपनाउन सक्यौँ भने हाम्रो जीवनमा अनेकन हिसाबले लाभ प्राप्त हुनेछ। नम्बर 1, भोजन गर्ने एउटा निश्चित समय निर्धारण गर्नुहोस् र सोही समयमा नियमित रूपमा खाना खाने बानी बसाल्नुहोस्। चाहे घरदेशमा चाहे परदेशमा, जहाँ भए पनि भोजनको नियम निश्चित समय निर्धारण गर्नुहोस्। र अर्को कुरा, खाना चाहिँ मस्त भोक लागेपछि भनेको कल्ल भोक लागेपछि मात्र खाने गरौँ। भोक नलागी खानु स्वास्थ्यका लागि उचित मानिँदैन। जति खाना खाँदाखेरि लागेको भोक शान्त हुन्छ त्यति मात्रै खाने गर्नुपर्छ है, धेरै खाने होइन। भोकले मागेको भन्दा कम खाँदा भोक शान्त हुँदैन भने कोची कोची खाँदाखेरि पनि पाचनमा समस्या हुन्छ, सास फेर्न समस्या हुन्छ, मोटोपनमा समस्या हुन्छ। यो कुरा पनि नबिर्सौँ। खाना खाँदा स्वच्छ, सफा र शान्त ठाउँमा बसेर खानुपर्छ भन्ने कुरालाई पनि कहिल्यै नबिर्सौँ। यो जानिराखेकै कुरा पनि हो। र अर्को कुरा, खाना खानु पूर्व राम्ररी हात धुनुपर्छ। हात धुनु सम्भवतः हैन खरानीको प्रयोग गर्नु राम्रो, साबुनले धेरैचोटि हात धुनु स्वस्थकर होइन भन्छ आयुर्वेदले त, हैन सम्बन्धित विज्ञहरूले पनि यो कुरा भनिरहेका छन्। हैन साबुनले हात धुनु स्वस्थकर नभएको कारणले गर्दा, किन भन्दाखेरि क्यान्सर जस्तो गम्भीर समस्या पनि धेरै साबुन प्रयोग गर्दा हुन सक्ने भएको कारण अहिले मेडिकल रिसर्चहरूले पनि देखाएको कारणले खरानीको प्रयोग बढी राम्रो मानिन्छ। अब खरानी कति सम्भव हुन्छ कति सम्भव हुँदैन, तर हातमा भएका कीटाणुहरू चाहिँ मर्नु पर्यो। अर्को कुरा, खाना खान प्रयोग गर्ने थाल, कचौरा, गिलास, अम्खुरा जस्ता भाँडाकुँडा पनि सफा हुनु पर्यो र सफा गरेर सुकाइएको ओभानो हुनुपर्छ। विशेष गरी खाना खाने थाल प्लेट ओभानो भएको राम्रो मानिन्छ है। र भोजन गर्नुभन्दा अगाडि घरमा भएका जस्तो कुकुर, गाई, बिरालो जस्ता हामीमा आश्रित पशुपन्छी एवं जनावरलाई भोजन गराउन पनि नबिर्सनुहोस्। पहिला तिनीहरूलाई भोजन गराएर आफूले गर्नुहोस्। भोजन गर्नुभन्दा अगाडि आफ्ना इष्ट देवतालाई आह्वान गरेर भोजनलाई परमात्माको प्रसादका रूपमा ग्रहण गरेको बहुत राम्रो हुन्छ, हैन। भोजन मुखमा हालिसकेपछि राम्रोसँग चबाएर निल्ने गर्नुहोस्। अर्को कुरा, पहिलो गाँस चबाएर धुलो पिठो नपारेसम्म दोस्रो गाँस मुखमा नहाल्नुहोस्, हैन। भोजनलाई तार्ने, भुट्ने, धेरै चिल्लो, धेरै नुनिलो, धेरै अमिलो, पिरो हाल्ने भन्दा पनि भोजनकै प्राकृतिक स्वादमा निल्ने गर्नुहोस्। प्राकृतिक स्वादलाई नमारिकन खाने गर्नुहोस्। अहिले धेरै मान्छेहरूले हैन स्वाद बिगारेर के के हो के के हो गर्ने बानी छ नि, यो हाम्रो लागि असाध्यै हानिकारक हुन्छ। भोजन एकाग्र भएर शान्त चित्तले गर्नुपर्छ। रातको शयन गर्नुभन्दा, सुत्नुभन्दा 3 घण्टा अगाडि नै भोजन गरिसक्नुपर्छ। एकपटक लिएको भोजन र दोस्रो पटक लिने भोजनको बीचमा कम्तीमा पनि 5 देखि 6 घण्टाको ग्याप हुन जरुरी हुन्छ, अन्तराल हुन जरुरी हुन्छ। एकपल्ट भोजन गरिसकेपछि उत्तिखेर फेरि खाइहाल्ने होइन, यो कुरामा पनि हामी सचेत हुनुपर्छ। अनि चिन्तित, शोकाकुल, थकित, डराएको र हडबडाएको अवस्थामा भोजन गर्नु हुँदैन। सुतेर उठ्ने बित्तिकै पनि भोजन गरिहाल्नु हुँदैन, यो कुरा पनि विचार पुर्याउनु पर्यो, हैन। भोजन सकेसम्म मौन रहेर नबोलिकन भोजन गर्ने बानी बसाल्नुहोस्। हाम्रा साना साना नानी बाबुहरूलाई पनि भोजन गर्दा बोल्नु हुँदैन भन्ने कुरा सिकाउनुहोस्, हैन। केटाकेटीहरूलाई, नानी बाबुहरूलाई मुखमा गाँस हालेर बोल्ने होइन भन्ने कुरा सिकाउनुहोस्। हुन त हामी सिकाइरहेका हुन्छौँ, तर त्यही गल्ती हामीले गरेका हुन्छौँ। बच्चा बच्चीलाई सिकाउँदाखेरि पनि हैन हामीले त्यो कुरा व्यवहार त लागू गऱ्यौँ भने बच्चा बच्चीले राम्रोसँग अनुसरण गर्ने हुन्, यो कुरा पनि बिर्सन भएन, हैन मेरो प्यारे महोदय। त्यसै गरी अर्को कुरा, तपाई हामीले भोजन गर्दा जस्तो घर, परिवार, राजनीति, व्यवहार, व्यापार वा समाजका अन्य विषयका बारेमा अथवा अरू विषयमा चाहिँ बोल्दै नबोलौँ, कुरा नगरौँ, हैन। खाना खाने बेलामा जति सक्दो मौन रहेर खाने, भोजनसँग सम्बन्धित खाना थप्ने र यताउताको कुरा बाहेक अरू कुरा नगर्ने, है। भोजनसँग रिलेटेड कुरा मात्रै गर्ने, सकेसम्म कम कुरा गर्ने। बिहान ब्रेकफास्ट लिने बानी बसालौँ, ब्रेकफास्ट स्वस्थकर हुनु पर्यो, हैन। बिहान, दिउँसो र बेलुकाको खाना खाने निश्चित समय निर्धारण हुनु पर्यो। बासी खानेकुराहरूको प्रयोग स्वास्थ्यका लागि कदापि पनि राम्रो होइन, हैन। खाना आफैले बनाएको र बनाएको 3 घण्टाभित्र खाइसक्नु राम्रो मानिन्छ। 3 घण्टा पकाएको 3 घण्टा पछिको भोजन बासी मानिन्छ, हैन। र बोतल बन्द, त्यसैगरी बट्टा बन्द, प्याकिङ गरेर बेचिएका जङ्क फुडहरूको सेवन गर्नु हुँदैन। जङ्क फुड मुखको स्वादको लागि मात्रै हो, यसमा क्यालोरी बाहेक खासै अन्य पौष्टिक तत्त्वहरू हुँदैन। तसर्थ जङ्क फुडको प्रयोग सकेसम्म नगरौँ, हैन, जुठो खानाको प्रयोग नगरौँ। घाँटीमा पीडा, पेटको गडबडी, पखाला चल्ने, पेट दुख्ने गरेको बेलामा पनि खाना नखाउँ। यो बेलामा खाना नखाने गर्दाखेरि नै राम्रो हुन्छ। पचाउन कठिन गरिष्ठ भोजनको सेवन गर्न हुँदैन, हैन। भोजन गर्दाखेरि पानी कहिल्यै पनि नपिउँ, सकेसम्म भोजन गर्दा पानी नपिउँ। पानीको प्यास मेटाउनका लागि जस्तो पानी भोजन गर्नुभन्दा आधा घन्टा एक घन्टा अगाडि नै र भोजन गरेको एक घन्टा पछाडि मात्रै पानी पिएको राम्रो हुन्छ। र भोजन गर्दाखेरि पानीको आवश्यकताको महसुस भयो भने दालको रस, मोही आदि खाने, तर पानी नखाने गरौँ है। ए घाँटी बजाएर घट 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 खाने बानी हुन्छ, यो असाध्यै नराम्रो बानी हो। नराम्रो मात्रै होइन, असाध्यै अहितकर, असाध्यै नराम्रो बानी हो। यो बानीलाई बदल्नुपर्छ र भोजन गर्ने घन्टालाई छोडेर अन्य एक एक घन्टामा पानी पिउने गर्नुपर्छ। खाना खाएको एक घन्टा पछि एक एक घन्टाको ग्यापमा पानी खाइराख्ने गर्नु पर्यो, हैन। जस्तो सेतो चिनी, मैदा, पालिस गरेको, हैन, र फाइबर झिकिएका, फाइबर हटाइएका प्रशोधित खानेकुराहरू कहिल्यै पनि नखाउँ। खानामा सकेसम्म चिल्लोको मात्रा कटौती गरौँ। अमिलो, पिरो र अत्यधिक मसलाको प्रयोग नगरौँ। स्वस्थ तरिकाले प्रयोग गरिएका मसलाहरूको प्रयोगले पनि, हैन, त्यत्तिकै स्वस्थ तरिकाले प्रयोग गरेका मसलाहरूको प्रयोगले हानि गर्दैन, तर यसलाई, यो मसलालाई तार्दा, भुट्दा, पड्काउँदा, हैन, अत्यन्तै हानिकारक, विषयुक्त बन्न सक्छ, हैन। चिया, कफी, बनभिटा, हर्लिक्स जस्ता पेय पदार्थ जस्तो खाद्य पदार्थहरू छन् नि, हैन, पेय पदार्थ, खाद्य पदार्थ यो स्वास्थ्यका लागि खासमा राम्रो होइनन्, यो कुरा पनि नबिर्सौँ। Coca Cola, Pepsi Cola, Fanta, Mirinda, हैन, यस्ता ड्यू, स्प्राइट जस्ता कार्बोनेट पेय पनि स्वास्थ्यका लागि अति नै हानिकारक हुन्छ भन्ने कुरालाई नबिर्सौँ। तसर्थ यी पेय पदार्थको प्रयोग पनि नगरेकै राम्रो मानिन्छ। हप्ताको एक दिन उपवास गर्ने बानी बसालौँ। हप्ताको एक दिन केही नखाइकन व्रत बस्ने गर्दा, उपवास बस्ने गर्दाखेरि र सकेसम्म पर्याप्त पानी पिएर बस्दाखेरि हामीलाई धेरै नै लाभ मिल्छ। पानीमा मात्रै उपवास बस्न नसके, हैन, मौसम अनुसारको फलफुलको रस खाने, हैन, त्यति गर्दा भएन भने फलफुल खाने, तर सकेसम्म नखाएर बस्ने, पानी बाहेक अरू चिज नखाएर बस्ने गर्यो भने बहुत राम्रो हुन्छ, हैन। खस्रो मोटो अन्नलाई खानामा समावेश गर्ने, कोदो, मकै, फापर, जुनेलो, जौ, हैन, त्यसैगरी कागुनो जस्ता खस्रा र मोटा अन्नमा यथेष्ट मात्रामा फाइबर पाइने भएको कारणले भोजनमा फाइबरको मात्रालाई विशेष रूपमा प्रायोरिटी दिन सक्ने, फलफुल तथा तरकारीको प्रयोग पनि यथेष्ट मात्रामा गर्ने, खानामा हरियो सागसब्जी कहिल्यै पनि नटुटाउने, हैन, खानामा अलिकति भए पनि सागसब्जी कहिल्यै नछोड्ने, यो गर्नु पर्यो। फलफुल तथा तरकारीलाई सदैव खानुभन्दा अगाडि 20 मिनट जति नुन पानीको घोलमा डुबाएर राख्ने अनि त्यसपछि मात्रै पकाउने तयारी गरेको राम्रो मानिन्छ। यसो गर्दा 95% तरकारीका विषहरू निस्तेज हुन जान्छन्। धेरै मान्छेहरूले अहिले यो कुरा अनुसरण गर्न थाल्नु भएको छ र धेरै मान्छेहरूले यो कुरा अनुसरण गर्न जरुरी छ। तपाईँ हामीले बजारबाट किनेर ल्याएको तरकारीलाई ल्याएर डाइरेक्ट केलाएर पकाउने होइन, पानीमा भिजाउने, आधा घन्टा जति पानीमा भिजाएर राख्ने अनि मात्रै पकाउने तयारी गर्नुपर्छ। अर्को कुरा, भोजन गर्दा टेलिभिजन हेर्ने, पत्रिका पढ्ने, रेडियो सुन्ने, फोनमा कुरा गर्ने जस्ता क्रियाकलापहरू कहिल्यै पनि गर्नु हुँदैन र आफ्नो परिवारका सदस्यलाई, केटाकेटी, नानी बाबुहरूलाई पनि यो बानी पार्नु हुँदैन। भोजन गरिसक्ने बित्तिकै शारीरिक एवं मानसिक श्रम नगरेकै राम्रो मानिन्छ। बरु यसो 10-20 पाइला, 20-50 पाइला हिँड्ने, तर शारीरिक श्रम नगर्ने गरेको राम्रो मानिन्छ। भोजन पूर्व र भोजन पश्चात भावनालाई वशीभूत गर्ने गर्नुपर्छ। भोजन पूर्व र पश्चात रिसाउने, डराउने, चिन्तित हुने, लोभी हुने, मोहित हुने गर्नु हुँदैन कि। भोजन पश्चात तुरुन्तै चर्पी जाने बानी पनि बहुत नराम्रो हो है। खाना खाने बित्तिकै चर्पी जाने बानी पनि राम्रो होइन र केटाकेटीहरूलाई पनि यो बानी लगाउनु हुँदैन। धेरै तातो र धेरै चिसो वस्तुको सेवन पनि हाम्रो स्वास्थ्यका लागि राम्रो होइन भन्ने कुरा पनि हामीले जानिराख्नुपर्छ र हाम्रा केटाकेटी नानी बाबुहरूलाई पनि यो बानी लगाउनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको भोजन गर्दा केही पिउनु पर्यो भने मोही, दालको रस, झोल अथवा ताजा भेज सुप पिउने हो, तर सादा पानी नपिउनुहोस्, मैले अघि पनि भने। र भोजन गरेको 3 घन्टासम्म यौन सम्पर्क गर्नु पनि राम्रो मानिँदैन, यो कुरा पनि विचार गर्नुहोस्। चिसो, अमिलो एवं लगायतका चिजहरू हुन्छन् नि, त्यस्ता चिजहरू हुन सक्ने खानेकुराहरू रातिमा सकेसम्म नखाने, चिसो हैन अमिला चिजहरू रातिमा नखाने, हैन। राति सलाद खानु पनि राम्रो मानिँदैन। सकेसम्म बिहान नभए पनि घाम छँदैछ खाइसक्नुपर्छ भनिन्छ। सलाद पनि, सलाद खाँदा पनि विचार गर्नुपर्छ। र मलमूत्र त्याग गरेको 10 मिनटसम्म खाना केही पनि नखानु, मलमूत्र परित्याग गरेको 10 मिनटसम्म मुखमा केही नहाल्नु भनिन्छ। अर्को कुरा, कडा परिश्रम गरेको समयमा, पसिना बगिरहेको अवस्थामा शरीर शिथिल नभएसम्म कुनै पनि खाद्य एवं पेय पदार्थ सेवन गर्नु पनि राम्रो होइन। एकदम थाकेर आएको बेलामा, एकदम गर्मी भएको बेलामा पनि घट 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 पानी पिउने होइन, एकछिन आराम गर्ने होइन, शरीरलाई एकछिन विश्रान्ति दिने होइन, शरीर शिथिल नभएसम्म कुनै पनि खाद्य अथवा पेय पदार्थको सेवन नगर्ने। खाना खाएपछि कहिल्यै पनि स्नान गर्न हुँदैन। अर्को कुरा, स्नान गरेको 30 मिनट पश्चात मात्रै खाना खानु राम्रो मानिन्छ। र धेरै तातो धेरै चिसो खाँदा पाचन क्रियामा गडबडी हुन्छ, पाचन क्रिया बिग्रिन्छ, हानिकारक प्रभाव हुने भएको कारणले यस्तो चिजहरूमा एकदमै विचार पुर्याउनुपर्छ। र कडा परिश्रम गरेर आएपछि तुरुन्तै पानी पिउनु पनि राम्रो होइन, एकछिनपछि विश्राम गरेर मात्रै पिउने बानी बसाल्नुपर्छ। यी कुराहरूलाई हामीले व्यवहार त उतार्न सक्यौँ भने हामीलाई हर हिसाबले लाभ मिल्छ। हाम्रो भोजनको कारण हाम्रो शरीरमा यति धेरै रोगहरू उत्पत्ति भइरहेको हुन्छ कि जसको समाधानका लागि हामीले हाम्रो जीवनभरिको कमाई, जीवनभरि आम्दानी गरेको धन सम्पत्ति गुमाउनु पर्ने परिस्थिति हुन्छ। त्यसकारण यी खानपानका नियमहरूलाई अपनाएर हामीले हाम्रो जीवनलाई माया गरौँ, साँच्चीकै माया गरौँ। माया गरे जस्तो मात्रै गर्छौँ नि हामी आफ्नो ज्यानलाई, होइन? यी नियमहरूलाई परिपालना गर्नु भनेको आफ्नो ज्यानलाई प्रेम गर्नु हो, माया गर्नु हो। त्यसकारण यी कुराहरूलाई अपनाऊ भन्ने अर्थमा यो विषयवस्तु तपाईमा मैले प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला, भिडियो सेयर गरिदिनुहोला, यति अनुरोध गरेँ र भिडियोबाट बिदा हुने अनुमति मागेँ। जय होस्।